आउनुहोस् दर्शकबिनहरू, यहाँलाई स्वागत छ सिधा मिडियाको यो अर्को नयाँ भिडियोमा। आज हामीले लिएर आएका छौँ डिभी लटरी 2024 को डिभी फर्म कसरी भर्ने, डिभी कसरी भर्ने भन्ने बारेमा। तपाईले आफ्नो मोबाइलबाट एक रुपैयाँ खर्च नगरिकन फ्रीमा तपाईले डिभी भर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई ध्यान दिनुहोला, भिडियोलाई स्किप नगर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले जसरी भर्नेछु, जसरी सिकाउनेछु त्यसै गरी तपाईले पनि आफ्नो मोबाइलको माध्यमबाट भर्न सक्नुहुनेछ। तपाईले ल्यापटप अथवा डेस्कटपबाट पनि भर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, तरिका यही हो। तर तपाईले फरक लाग्यो भने कमेन्ट बक्समा लेख्नुहोला, म ल्यापटप र डेस्कटपको लागि पनि भिडियो बनाउनेछु। यो चाहिँ मोबाइलबाटै, आफ्नो मोबाइलबाट पैसा खर्च नगरिकन यो डिभी लटरी भर्ने तरिका। फर्म चाहिँ भरेको पुरा हेर्नुहोला, स्किप नगरिकन तपाईहरुले। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाई हाम्रो च्यानल नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनि रहेको रातो सब्सक्राइब बटनलाई दबाएर सब्सक्राइब गर्नुहोला, बेल घन्टी दबाउनुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईले यस्तै यस्तै भिडियोहरू तपाईले तुरुन्त सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ। अनि कमेन्ट बक्समा आफूलाई कमेन्ट, मनमा लागेका कमेन्टहरू गर्न नछुटाउनुहोला, नजानेका कुराहरू कमेन्ट बक्समा सोध्नुहोला, म तपाईहरूको कमेन्टको रिप्लाई दिनेछु। अथवा तपाईले कस्तो खालको भिडियो चाहिएको छ त्यो पनि लेख्न नभुल्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। ढिला नगरी सुरु गरौँ। कसरी भर्ने भन्ने बारेमा तपाईसँग एउटा फोटो चाहिने हुन्छ। फोटो कसरी बनाउने भन्ने बारेमा मैले एउटा भिडियो तयार गर्नेछु। फोटो कसरी बनाउने त्यो मैले अन्तिममा भन्ने छु। पहिला तपाईले भिडियोलाई स्किप नगरिकन सबै हेर्नुहोला। सबैभन्दा पहिला तपाईले यो लिङ्क खोल्नुपर्ने हुन्छ। यो लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर तपाईले क्लिक गरेर यहाँ आउन सक्नुहुनेछ। यो फर्मभित्र यो फर्म त तपाईले मैले डिस्क्रिप्सनमा राखेको लिङ्कलाई तपाईले क्लिक गरिसकेपछि तपाईको यस्तै मेरो जस्तो यस्तै गरी खोल्नेछ। त्यसपछि तपाईले एउटा यो क्याप्चा राख्नुपर्ने हुन्छ। क्याप्चा सबैको फरक फरक तरिकाको आउँछ। जुन यहाँ माथि लेखिएको यो क्याप्चा छ, क्याप्चा तपाईले यहाँ भर्नु पर्नेछ। हामी क्याप्चा भर्नुतिर लागौँ। क्याप्चा जे छ त्यही भर्नुहोला। सबैकोमा फरक फरक तरिकाबाट क्याप्चा आउने गर्दछ। हामीले यसलाई सबमिटमा क्लिक गरौँ। तपाईले क्याप्चा भरिसकेपछि तपाईकोमा यस्तो खालको फर्म खोल्नेछ। एकदेखि यस्तो गरी खोल्नेछ। तपाईको यो 14 सम्म हुन्छ, 14 नम्बरसम्म यो रहेको हुन्छ। हामीले सबै नछुटाइकन भर्नुपर्ने हुन्छ, गल्ती नगरिकन भर्नुपर्ने हुन्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। तपाईले सबैभन्दा पहिला तपाईले यहाँ माथि 1 नम्बर भनेको छ, लास्ट फ्यामिली नेम भनेको छ। तपाईले आफ्नो थर लेख्नुपर्ने हुन्छ। लास्ट सुरुमा थर लेख्नुपर्ने हुन्छ। तपाईले सुरुमा थर लेखिसकेपछि त्यसपछि त्यसको मुनि ठ्याक्क फर्स्ट नेम भनेको छ। फर्स्ट नेम भनेको ठाउँमा तपाईको आफ्नो नाम लेख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईले थर लेख्नुभयो सुरुमा, त्यसपछि नाम लेख्नुभयो, त्यसपछि यो लास्टमा मिडल नेम भनेको छ। तपाईको मिडल नेम छ भने जस्तै प्रसाद, बहादुर यस्तो बिचको नामहरू छ भने तपाईले लेख्न सक्नुहुन्छ। तपाईको छैन भने तपाईले नो मिडल नेम भनेर यसमा क्लिक गर्न सक्नुहुन्छ, टिक लगाइदिन सक्नुहुन्छ। किनकि मेरो मिडल नेम छैन त्यसैले म टिक लगाएँ। मेरो अगाडि थर छ, त्यसपछि नाम छ। त्यसै गरी तपाईले दोस्रो हामी दुई नम्बरमा आयौँ। यहाँ तपाई पुरुष अथवा महिला के हो त्यो छान्नुपर्ने हुन्छ। तपाई पुरुष हो भने पुरुषमा टिक लगाउनुहोला, महिला हो भने फिमेलमा टिक लगाउनुहोला। त्यसै गरी हामी तेस्रो नम्बरमा आइसक्यौँ। तेस्रो नम्बरमा तपाईले यहाँ अङ्ग्रेजीमा जन्ममिति लेख्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा जन्ममिति लेख्नको लागि तपाईले थाहा छैन भने नागरिकतामा के छ त्यो हेर्नुहोला। नागरिकतामा तपाईको अङ्ग्रेजीमा छैन भने तपाईले यसलाई अङ्ग्रेजीमा कन्भर्ट गरेर तपाईले यहाँ लेख्न सक्नुहुन्छ। यहाँ अङ्ग्रेजीमा आफ्नो जन्ममिति लेख्नुपर्ने हुन्छ। नागरिकता हेर्नुहोला अनि गुगलमा गएर कन्भर्ट गर्न सक्नुहुन्छ। Nepali to English date of birth गराएर तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। जान्नु भएन भने तपाईले कमेन्ट बक्समा लेख्नुहोला, त्यसको पनि म भिडियो बनाउने छु कसरी कन्भर्ट गर्ने जन्ममिति भनेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ जान्नु भएन भने। तपाईले सुरुमा यहाँ मन्थ भनेको छ, महिना लेख्नुहोला आफू इङ्ग्लिस महिना। त्यसै गरी तपाईले डेट लेख्नुपर्ने हुन्छ, कति गते जन्मिनु भएको इङ्ग्लिसमा। त्यसै गरी तपाईले यहाँ वर्ष लेख्नुपर्ने हुन्छ, कुन वर्ष हो इङ्ग्लिस डेट, जन्ममितिको इङ्ग्लिस। सुरुमा तपाईले महिना लेख्नुभयो, त्यसपछि तपाईले गते लेख्नुहुनेछ, त्यसपछि तपाईले वर्ष लेख्नुहुन्छ इङ्ग्लिसमा। त्यसै गरी यति गरिसकेपछि तपाई नम्बर 4 मा आइसक्नुभयो। नम्बर 4 भनेको छ सिट, तपाई जन्मेको ठाउँ कुन ठाउँ भनेको छ। म जन्मेको, तपाई आफू जन्मेको जिल्ला नलेख्नुहोला, ठाउँ लेख्नुहोला।
तपाईँ जन्मेको ठाउँ थाहा छैन भने तपाईँले यो के अरे अननाउन भन्ने तलको यो टिक बक्स छ जन्मिएको ठाउँको, त्यसमा टिक लगाएर यसमा नभर्दा पनि हुन्छ, तर सकेसम्म भर्नुहोला। त्यसै गरी तपाईँले आफू कुन कन्ट्री भनेको छ, तपाईँ कुन देशको नागरिक हो भनिरहेको छ, यसले हामी नेपालबाट भरिरहेका छौँ, हामीले त्यहाँ नेपाल लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँ यसमा क्लिक गरेर तल नेपाल खोज्नुहोला। यसमा तपाईँले नेपाल खोजेर राख्नुहोला। तपाईँले तल तल जानुभयो भने तल बिचतिर तपाईँले नेपाल देख्नुहुन्छ, त्यसमा टिक लाउन क्लिक गर्नुहोला। त्यसै गरी कन्ट्री हो यो बर्न त हामी नेपालमा जन्मिएको, तपाईँ विदेशमा जन्मिनु भएको छ भने सकेसम्म तपाईँले नेपाल गराउनुहोला। विदेशमा जन्मिनु भएको छ, कुन देशमा जन्मिनु भएको त्यो देशको लेख्नुहोला। नेपाल लेख्नुभयो भने तपाईँलाई सहज हुनेछ। त्यसै गरी छैटौँ नम्बरमा यहाँ यसमा टिक लगाइसकेको हुन्छ, यसलाई नचलाउनु होला। तपाईँले नो गर्नुभयो भने यो तपाईँको सिधै रिजेक्ट हुन्छ, फर्म तपाईँले सबमिट नगर्दै यो रिजेक्ट हुन्छ। त्यसैले यसलाई यो 6 नम्बरलाई चाहिँ यताउता कतै नचलाउनु होला, यसमा छ, यसमा यत्तिकै छोडिदिनु होला। त्यसै गरी हामी 7 नम्बरमा जाउँ। 7 नम्बरमा तपाईँले भनेको छ तपाईँले फोटो यहाँ राख्न भनिरहेको छ। तपाईँले फोटो कहाँबाट बनाउने र कसरी बनाउने, कस्तो खालको साइजको बनाउने, कस्तो कस्तो बनाउने भन्ने बारेमा मैले तपाईँलाई भिडियो अर्को भिडियोमा ल्याउने छु, हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। भिडियो कसरी बनाउने भन्ने बारेमा पनि मैले अन्तिममा भन्ने छु, त्यसैले भिडियोलाई अन्तिमसम्म पहिला फर्म कसरी भर्ने त्यो हेर्नुहोला, स्किप नगरिकन। अनि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। म तपाईँलाई फोटो कसरी बनाउने भन्ने बारे पनि अर्को भिडियोमा ल्याउने छु अथवा अन्तिममा पनि भन्न सक्छु कसरी बनाउने भन्ने बारे। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। पहिला फोटो यहाँ अपलोड गर्नुहोला। 7औं नम्बरमा फोटो आफूले बनाएको फोटो चाहिँ तपाईँलाई क्लिक गर्नुभयो सिधै आउनेछ। मैले बनाएर राखेको छु यस्तो खालको फोटो, मैले फोटो अपलोड गरिसकेँ। त्यसै गरी म चाहिँ आएँ 8औं नम्बरमा आएर तपाईँले यहाँ एड्रेसहरू आफ्नो एड्रेसहरू राख्नुपर्ने हुन्छ, आफ्नो ठाउँको नामहरू तपाईँ नागरिकतामा के छ त्यो राख्नुहोला। मैले एड्रेस लाइन 1मा चाहिँ यो एमा चाहिँ खासै केही लेख्नु पर्ने छैन। एड्रेस लाइन 1मा चाहिँ मैले लेख्ने छु, तपाईँले आफ्नो लेख्नुहोला। त्यसै गरी तपाईँले एड्रेस लाइन 2मा चाहिँ फरक छ भने फरक लेख्न सक्नुहुन्छ, उस्तै छ भने उस्तै पनि लेख्न सक्नुहुन्छ। मैले यसमा वडा वडा पनि लेख्ने छु, मेरो दुइटै उस्तै उस्तै छ, तर यसमा मैले वडा पनि थपेँ। एड्रेस लाइन 2मा चाहिँ तपाईँले यो डी नम्बरमा चाहिँ आफ्नो सिटी टाउन भनेको छ, तपाईँले आफ्नो जिल्ला लेख्नु सिटी। त्यसै गरी तपाईँले ई नम्बर भनेको छ, तपाईँले आफ्नो प्रदेश लेख्नुहोला, तपाईँ राम्रोसँग हेर्नुहोला। त्यसै गरी प्रदेश लेखिसकेपछि तल जिप कोड अथवा पोस्टल कोड भनेको छ, तपाईँले पोस्टल कोड आफूले गुगलमा सर्च गर्न सक्नुहुन्छ। पोस्टल कोड अथवा यसबारे पनि भिडियो तपाईँलाई चाहिएको छ भने कमेन्ट बक्समा पोस्टल कोड बारे मलाई चाहिएको छ भनेर लेख्नुहोला। म पोस्टल कोड बारे कसरी तपाईँले पोस्टल कोड खोज्ने त्यो पनि सिकाइदिनेछु। मैले मेरो पोस्टल कोड यहाँ राखेको छु, तपाईँले कमेन्ट चाहिँ गर्नुहोला, तपाईँलाई के चाहिएको छ त्यो कमेन्ट बक्समा लेख्नुहोला, म त्यही अनुसारको भिडियो तयार गर्नेछु। पहिला भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी हामीले पोस्टल कोड हामी राखिसक्यौँ। त्यसपछि तल कन्ट्री भनेको छ, कन्ट्रीमा हामीले नेपाल जो राख्नुपर्ने हुन्छ। यो नेपाल राख्नको लागि अहिले माथि जसरी अहिले नेपाल खोजेर राख्नुभएको छ त्यसै गरी तल तल जानुहोला। तल गइसकेपछि बिचतिर तपाईँले नेपाल पाउनुहुनेछ। यो राखिसकेपछि हामी 9 नम्बरमा आयौँ। 9 नम्बर भनेको छ तपाईँले कुन ठाउँमा बसेर तपाईँले 9 नम्बर भनेको छ कुन ठाउँमा बसेर तपाईँले यो फर्म भर्दै हुनुहुन्छ। यो जुनसुकै ठाउँमा भए पनि तपाईँले नेपाल राख्नुहोला। नेपाल राख्नु भने तपाईँले सहज हुनेछ। नेपाल खोज्नको लागि अहिले जस्तै गरी त्यहाँ क्लिक गरेर तल तल बिचतिर आउनुहोला। तपाईँले जुनसुकै ठाउँमा बसेर भर्नुभएको छ भने पनि तपाईँ नेपाली नागरिक हो भने तल नेपाल लेख्न चाहिँ नछुटाउनुहोला। तपाईँ नेपालमै बसेर भरे जस्तो गराउनुहोला, किनकि पछि तपाईँलाई सहज हुनेछ, त्यसैले नेपाल राख्नुहोला। अनि 10 नम्बर भनेको छ तपाईँले यहाँ फोन नम्बर भनेको छ, फोन नम्बर चाहिँ राखिदिनु होला, पछि तपाईँलाई कन्ट्याक्ट गर्नको लागि सहज हुनेछ।
तपाईँले त्यहाँ 10 नम्बरमा फोन नम्बर राखिसकेपछि त्यसपछि तपाईँले 11 नम्बरमा भनेको छ तपाईँलाई त्यहाँ इमेल राख्न भनेको छ, किनकि इमेल तपाईँको त्यहाँ आउने अहिले आउने तपाईँले त्यो रिजल्ट हेर्न सक्ने खालको नम्बरहरू त्यहाँ आउनेछ। पछि तपाईँ सबमिट गरिसकेपछि त्यो जुन नम्बर छ त्यो इमेल मार्फत आउनेछ, अथवा तपाईँले त्यो नम्बर भुल्नुभयो भने पनि तपाईँको रिजल्ट सार्वजनिक भइसकेपछि तपाईँले यही इमेलको माध्यमबाट पनि त्यो नम्बर हरायो भने पनि तपाईँले यही इमेलको माध्यमबाट पनि तपाईँले रिजल्ट आफ्नो थाहा पाउन सक्नुहुन्छ। त्यसैले यहाँ आफ्नो इमेल अनिवार्य राख्नुहोला। तपाईँको अरू कसैको इमेल छ भने पनि त्यो अरू कसैको इमेल नराख्नुहोला, तपाईँले आफू आफ्नै इमेल राख्नुहोला। इमेल बनाउन जान्नुभएको छैन, इमेल छैन भने पनि तपाईँलाई म सिकाउने छु इमेल बनाउन। त इमेल बनाउन जान्नुभएको छैन अथवा तपाईँको छैन भने कमेन्ट्समा लेख्न चाहिँ नछुटाउनु होला, म तपाईँलाई सिकाउनेछु। तपाईँले यहाँ आफ्नो इमेल राख्नुहोला। तपाईँले माथि इमेल लेखिसकेपछि त्यसको मुनि पनि फेरि त्यही इमेललाई दोहोऱ्याएर लेख्नुहोला। तपाईँले यहाँ पनि इमेल आफूले दोहोऱ्याएर लेखिसक्नुहोला। हामी 12औँ नम्बरमा आइसकेको छौँ। हामीलाई यहाँ भनेको छ तपाईँको शैक्षिक योग्यता यहाँ मागेको छ। हामीले मिनिमम पनि 12 पास चाहिँ चाहिने हुन्छ, त्यसैले हामीले 12 पास राख्नुपर्ने हुन्छ। अथवा तपाईँको त्योभन्दा धेरै छ भने अझै राम्रो, तपाईँ छनौट हुने चान्स धेरै हुन्छ। जति तपाईँको पढाइ शैक्षिक योग्यता धेरै छ त्यही अनुसार छनौट हुने चान्स पनि धेरै हुन्छ। हामीले तल्लो तह भनेको 12 चाहिँ राख्नुपर्ने हुन्छ। हामीले यहाँ तेस्रो नम्बरमा छ हाई स्कुल डिग्री भनेको छ। यो 12 पासको लागि यो हो, 12 पास चाहिँ हामीलाई चाहिने हुन्छ। त्योभन्दा धेरै छ भने तपाईँले त्यहाँ हेरेर चुज गर्नुहोला। हामीले 12 पास तपाईँ हुनुहुन्छ भने हाई स्कुल डिग्री राख्नुहोला। त्यसै गरी हामी 13औँ नम्बरमा आयौँ। यहाँ चाहिँ विवाहित अथवा अविवाहितको लागि 13 नम्बरमा यहाँ अप्सनहरू राखिएको छ। तपाईँ विवाहित हुनुहुन्छ भने अथवा तपाईँ के छ तल हेर्न सक्नुहुन्छ। म अविवाहित छु, त्यसैले मैले सबभन्दा सुरुमा अनम्यारिड छ, अनम्यारिडमा टिक लगाएँ। तपाईँ विवाहित हुनुहुन्छ अथवा परिवारको लागि पनि तपाईँले सँगसँगै एकैचोटि तपाईँले यो डिभी लटरी फर्म भर्दै हुनुहुन्छ भने त्यसबारेमा म भिडियो बनाउँछु, कमेन्ट्समा लेख्नुहोला। तपाईँ विवाहितको लागि हो भने अथवा अविवाहित हुनुहुन्छ भने तपाईँले अनम्यारिडमा टिक लगाउनु होला। अथवा तपाईँले परिवारकै सँगसँगै भर्नु चाहनुभएको छ भने तल कमेन्ट्समा लेख्न चाहिँ नछुटाउनु होला। म चाहिँ अविवाहित, त्यसैले अनम्यारिडमा राखेँ। तपाईँ विवाहित हुनुहुन्छ भने यहाँ म्यारिडमा पनि राख्न सक्नुहुनेछ। अनि तपाईँको यहाँ 14 नम्बरमा भनेको छ अन्तिममा तपाईँको बच्चाहरू कति छन् भनेको छ, त्यो बच्चाहरूको नम्बर लेख्न सक्नुहुनेछ। म चाहिँ माथि यहाँ अनम्यारिड लेखेको छु, त्यसैले बच्चा छैन, त्यसैले हामीले यहाँ त केही नभर्न पनि सक्नुहुन्छ, तर तपाईँले त्यहाँ 0 चाहिँ लेख्नुहोला अविवाहितहरूको लागि। यो चाहिँ विवाहितहरूले चाहिँ आफ्नो बच्चा सङ्ख्याहरू पनि त्यहाँ खुलाउनु होला, माथि म्यारिडमा टिक लाउनु होला अथवा अरू अप्सनहरू पनि छ, त्यही अनुसार भर्नुहोला। 14 नम्बरमा तपाईँले यो 0 लेखिसकेपछि हामीले यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। लगभग हाम्रो फर्म अन्तिम अन्तिममा आइसकेको छ। तपाईँले त्यहाँ कन्टिन्यू गरिसकेपछि तपाईँको अर्को ट्याब खोल्नेछ। तपाईँले माथिको सबै फर्महरू भरिसकेपछि तपाईँले यसमा कन्टिन्यूमा क्लिक गर्नुहोला। तपाईँले कन्टिन्यूमा मेरो यहाँ चाहिँ इरर, अहिले चाहिँ इरर आएको छ मेरो नेटको समस्याले। तपाईँले कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ फेरि त्यहाँ चेक गर्ने ठाउँ पाउनुहुनेछ। तपाईँले त्यहाँ फेरि एकचोटि फर्मलाई माथिदेखि चेक गर्नुहोला। तपाईँको फर्म चाहिँ त्यहाँ राम्रोसँग खुलेको छ अथवा राम्रोसँग मिलेको छ भने तपाईँले त्यसलाई कन्टिन्यू गरेर त्यसलाई कन्फर्म गरेर सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि तपाईँले त्यहाँ कन्फर्मेसन कोड आउनेछ, जुन त्यो कोड चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। त्यही कोड चाहिँ तपाईँले रिजल्ट आइसकेपछि तपाईँले काम लाग्नेछ। त्यो कोडलाई चाहिँ तपाईँले प्रिन्ट अथवा स्क्रिनसट गरेर राख्नुहोला। तपाईँले सफलतापूर्वक यो डिभी लटरी फर्म चाहिँ भरिसक्नुभयो।
हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ सपोर्ट दिनुहोला। अनि तपाईले नजानेका कुराहरू छन् भने पनि तल अथवा तपाईले कहाँसम्म पुग्नुभयो, कहाँ पुगेर तपाईले भर्न जान्नु भएन तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईलाई सिकाइदिनेछु। अनि भिडियो लाइक गर्नुहोला अनि भिडियोलाई सेयर गर्न चाहिँ नछुटाउनुहोला। अनि तपाईले फोटो गराउन जान्नुभयो जान्नु भएन अथवा फोटोको साइज तपाईको मिले मिलेन त्यो भए पनि तपाईले कमेन्ट गर्नुहोला। नजाने कुरा जति कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मैले तपाईलाई अर्को भिडियोमा तपाईले फोटो कसरी तयार गर्ने डिभी लटरीको लागि त्यो पनि मैले भिडियो लिएर आउनेछु। तपाईले कमेन्ट चाहिँ गर्नुहोला, भिडियोलाई चाहिँ लाइक अथवा सब्सक्राइब पनि गर्न नछुटाउनुहोला। पुनः अर्को भिडियोमा भेट हुनेछ भन्दै आशा छ तपाईले धेरै कुराहरू सिक्नुभयो होला।